Guys, welcome back. यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म समीप। आजको यस भिडियो चाहिँ युट्युब च्यानल कसरी बनाउने र युट्युबमा भिडियो कसरी अपलोड गर्ने भन्ने सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। आशा छ यो भिडियो तपाईलाई मन पर्नेछ। यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र साथैमा रहेको बेल आइकनलाई इनेबल गर्न नबिर्सनुहोला ताकि तपाईले यस च्यानलमा अपलोड गरेका भिडियोहरू सम्पूर्ण सबैभन्दा छिटो हेर्न सक्नुहुनेछ। अब लागौँ हामी युट्युब च्यानल कसरी खोल्ने भन्ने सँग। युट्युब च्यानल खोल्दा चाहिँ सबैभन्दा पहिला तपाईसँग एउटा एकाउन्ट हुनु जरुरी छ, चाहे त्यो इमेल होस्, चाहे त्यो जीमेल होस्, चाहे त्यो जुनसुकै अकाउन्टबाट खोलिएको इमेल आइडी होस्। अहिले चाहिँ हामी जीमेल अकाउन्टबाट चाहिँ तपाईहरुलाई के देखाउँछौँ भने युट्युब च्यानल बनाएर देखाउँछु। सबैभन्दा पहिला युट्युबमा गइसकेपछि साइन इन भन्ने अप्सन छ। तपाईले यो मोबाइलमा पनि देख्न सक्नुहुन्छ अथवा ल्यापटप, डेस्कटप जुनबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। साइन इनमा गएर चाहिँ तपाईले के गर्नु पर्यो भन्दा आफ्नो जीमेल आइडीलाई चाहिँ लगइन गर्नुहोस्। यहाँ चाहिँ मैले आफ्नो जीमेल आइडीबाट तपाईहरुले अकाउन्ट बनाएर देखाउँछु भने तपाईले जुनसुकै email ID, Yahoo ID, Hotmail ID अथवा जुनसुकै आइडीबाट पनि तपाईले के गर्न सक्नुहुन्छ, युट्युब च्यानल बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ मेरो साइन इनमा क्लिक गरिसकेपछि आइसकेको छ। यो किन आएको त भन्दा मैले पहिले यहाँ जीमेल आइडी खोलिसकेको छु, त्यसको कारणले यसमा चाहिँ साइन इन गरिराख्नु पर्ने जरुरत छैन। अब चाहिँ के गर्नुहोस् भने यो तपाईको प्रोफाइलमा गएर चाहिँ क्लिक गर्नुहोस् अथवा तपाईको फोटो राख्नु भएको छ भने फोटो देखाउँछ होला, अथवा आफ्नो आइडी अकाउन्ट भएको ठाउँमा गएर चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको के आउँछ भने यहाँ यदि तपाईले अकाउन्ट पहिले नै बनाइसक्नु भएको छ भने यो च्यानल भनेर आउँछ। यहाँ चाहिँ मैले फर्स्ट टाइम मेरो युट्युब च्यानल बनाउँदैछु, सो कारणले चाहिँ यहाँ क्रिएट अ च्यानल भनेर आएको छ। अहिले चाहिँ हामीले अन्य कुनै सोच्नै परेन, हामी युट्युब च्यानल मात्रै बनाउँदैछौँ, त्यस भएको कारणले क्रिएट अ च्यानलमा चाहिँ क्लिक गर्नुहोस्। यो अप्सन तपाईँले मोबाइलबाट गर्दा पनि हुन्छ, यदि मोबाइल छैन ल्यापटपबाट गर्नुहुन्छ, डेस्कटपबाट गर्नुहुन्छ भने जुनबाट गर्दा पनि केही समस्या पर्दैन। यहाँ चाहिँ मैले अहिले तपाईँहरू ल्यापटपबाट गरिरहेको छु। अब त्यसपछि के भनेको छ त भन्दा your creator journey begins, आजदेखि चाहिँ तपाईँको युट्युब च्यानल सुरु भयो, जर्नी चाहिँ सुरु भयो भनेर देखाएको छ। अब त्यसपछि के गर्नुहोस् भने गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। अब चाहिँ हामी के गर्छौँ, स्टार्ट गर्छौँ। स्टार्ट गरिसकेपछि यहाँ दुईवटा अप्सन आएको छ। यहाँ चाहिँ के छ, use your name, use a custom name भन्ने छ। तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ, यहाँ चाहिँ कस्टम नाम पनि राख्न सक्नुहुन्छ। यहाँ युज नेम, यहाँ चाहिँ युज अ कस्टम नेम। अहिले चाहिँ हामी के गर्छौँ, डाइरेक्टली नाम राख्ने भए चाहिँ यसमा नाम राख्छौँ भनेको जीमेल आइडीमा जे छ त्यही नाम राख्ने भए चाहिँ यतातिर सिलेक्ट गर्छौँ लेफ्ट साइडतिर, तपाईँको कस्टम नाम राख्ने हो भने चाहिँ राइट साइडमा। अहिले चाहिँ मैले कस्टम नेममा क्लिक गर्छु। अब चाहिँ के गरौँ भने च्यानलको नाम चाहिँ राख्नुपर्ने हुन्छ। यो च्यानलको नाम चाहिँ तपाईँले जुनसुकै पनि राख्न सक्नुहुन्छ, तपाईँको आवश्यकता, तपाईँको क्षमता अथवा तपाईँले चाहे जसरी तपाईँले के मनपर्छ, के राम्रो लाग्छ त्यो नाम चाहिँ तपाईँले यहाँ दिन सक्नुहुन्छ। तपाईँले जुन राख्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। तर नाम राख्दा चाहिँ के ध्यान दिनु होला भन्दा अलिकति युनिक होस्, हैन, युनिक होस्, जो चाहिँ एकदमै बढी मात्रामा प्रयोग आओस्, हैन, जसलाई चाहिँ सबैभन्दा धेरै सर्च गरिन्छ, जुन कुरा युट्युबमा धेरै सर्च गरिन्छ त्यस्ता किसिमका नामहरू राख्दा चाहिँ तपाईँको युट्युब च्यानल चाहिँ ग्रो हुने सम्भावना अलि बढिरहन्छ। सो अहिले चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि मात्रै के गरिरहेको छु, युट्युब च्यानल बनाइरहेको छु। त्यसो कारणले मैले एउटा जस्ट नाम मात्रै राख्छु, हेलो कर्णाली। अहिले चाहिँ मैले के राखेँ भन्दा हेलो कर्णाली भनेर राखेँ। यस्तै गरेर तपाईँले जुनसुकै नाम राख्न सक्नुहुन्छ। यो नाम राख्दा चाहिँ कुनै पनि प्रब्लम आउँदैन, तपाईँले आवश्यकता अनुसार नाम राख्न सक्नुहुनेछ। अब नाम चाहिँ मैले यहाँ राखिसकेँ।
राखिसकेपछि चाहिँ फाइल लोडिङ भइरहेको छ। केही समयपछि म तपाईँलाई देखाइहाल्छु obviously. Nice work, your channel Hello Karnali has been created. Okay, अब यो चाहिँ च्यानल भइसकेको छ। नाम चेन्ज गर्ने काम गरिसक्यौँ। अब दोस्रोमा चाहिँ अपलोड अ प्रोफाइल पिक्चर भन्ने छ। यसमा चाहिँ अहिले हाम्रो प्रोफाइल पिक्चर कुनै पनि छैन अथवा बनाइएको छैन। त्यो भएको कारणले प्रोफाइल पिक्चर चाहिँ अहिले अपडेट गर्दैनौँ। यदि अपडेट प्रोफाइल पिक्चर छ भने चाहिँ तपाईँले अपलोड प्रोफाइल पिक्चरमा गएर चाहिँ अपलोड गर्न सक्नुहुनेछ। अथवा अब नेक्स्टमा चाहिँ थर्ड अप्सनमा के छ, tell viewers about your channel. तपाईँको च्यानलको बारेमा चाहिँ तपाईँले केही दिइदिनुहोस् अथवा डिस्क्रिप्सन चाहिँ दिनु पर्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ डिस्क्रिप्सन दिन सक्नुहुन्छ। अहिले चाहिँ नर्मली रूपमा चाहिँ मैले के दिन्छु भने hello viewers, can you satisfy with us भनेर चाहिँ मैले एउटा स्मल सेन्टेन्स लेखेँ। यसमा चाहिँ तपाईँले के राख्दा राम्रो हुन्छ भन्दा तपाईँको च्यानलसँग रिलेटेड इन्फर्मेसनहरू सबै यो डिस्क्रिप्सनमा चाहिँ लेखिदिनु होला। अब चाहिँ तपाईँले के गर्नुहोस् भने तपाईँको युट्युब च्यानलमा चाहिँ तपाईँले लिङ्क दिइदिनु पर्यो। कुनै पनि भ्युअर्सलाई तपाईँको बारेमा जान्न मन लाग्यो, त्यो बारेमा चाहिँ तपाईँले एउटा के गरिदिनु पर्यो, लिङ्क छोडिदिनु पर्यो। यहाँ चाहिँ छ तपाईँको फेसबुकको, ट्विटर्सको, होइन इन्स्टाको, तपाईँले जुन छ त्यसको चाहिँ दिइदिन सक्नुहुन्छ। यदि तपाईँसँग वेबसाइट छ भने पनि वेबसाइटको दिन सक्नुहुन्छ। अहिले चाहिँ हामीसँग वेबसाइट छैन। फेसबुक, ट्विटर, त्यस्तै गरेर युआरएल, इन्स्टाको दिन सक्नुहुनेछ। नर्मली रूपमा अहिले के गर्छु भने मैले एउटा यसलाई चाहिँ मैले पछि राख्छु, सेटअप लेटर। तपाईँले चाहिँ छ भने दिन सक्नुहुन्छ। अब कसरी राख्ने भन्ने हुनसक्छ। जस्तै यहाँ गएर के गर्नुहोस् भने फेसबुकको लिङ्क दिनु पर्यो भने फेसबुकमा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँको आइडी चाहिँ के गर्नुहोस्, खोल्नुहोला। खोलिसकेपछि माथि एड्रेस बक्समा तपाईँको एड्रेस आउँछ। यसलाई कपी गरेर तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ लिएर चाहिँ पेस्ट गर्नुहोला। यदि मोबाइलमा छ भने लङ प्रेस गरिसकेपछि माथि पेस्ट भन्ने अप्सन आउँछ, होइन कम्प्युटरमा छ भने राइट बटन क्लिक गरेर पेस्ट गर्नुहोला। अहिले चाहिँ मैले गरेन, सेटअप लेटरमा क्लिक गर्छु। अब यसपछि चाहिँ हाम्रो के छ भने हाम्रो टोटली रूपमा च्यानल चाहिँ बनिसक्यो। अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यहाँ भिडियो चाहिँ अपलोड गर्न सक्छौँ। अपलोड गर्नको लागि रेडी भइसकेको छ। यहाँनिर अपलोड भिडियो भन्ने छ। यदि तपाईँसँग भिडियो छ भने यहाँ गएर भिडियो अपलोड पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ मसँग कुनै पनि भिडियो छैन। तपाईँले यहाँ गएर चाहिँ भिडियो अपलोड गर्नुहोला। अपलोड भिडियोमा गइसकेपछि यहाँ चाहिँ तपाईँको फर्स्ट टाइम भएको कारणले केही देखाइरहेको छ। यदि तपाईँलाई इच्छा लाग्यो भने पढ्ने चाहिँ तपाईँले पढ्न सक्नुहुनेछ, किन भन्दा अहिले मलाई पढ्न जरुरत छैन। सेलेक्ट अ फाइल भन्ने छ, यहाँ क्लिक गर्नुहोस्, तपाईँको फाइलहरू खुल्छ। यहाँ चाहिँ तपाईँले कुन भिडियो अपलोड गर्ने हो त्यो भिडियो चाहिँ तपाईँले चुज गरेर अपलोड गर्न सक्नुहुनेछ। चुज गर्नुहोस्, त्यसपछि ओपन गर्नुहोस् अनि हाम्रो फाइल चाहिँ अपलोडिङ सुरु हुनेछ। अब बाँकी योभन्दा धेरै काम चाहिँ तपाईँले टाइटल कसरी राख्ने, थम्बनेल कसरी बनाउने, डिस्क्रिप्सन चाहिँ कसरी दिने, ट्याग कसरी युज गर्ने, ह्यासट्याग कसरी लगाउने भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा देखाउनेछु। अहिले चाहिँ थोरै यसमा केही जानकारी दिन्छु तपाईँलाई। हाम्रो स्टुडियो बेटा भर्जनमा खुलिरहेको छ। अब यहाँ चाहिँ तपाईँले ड्यासबोर्ड हो। अहिले हाम्रो कुनै पनि केही पनि छैन। यदि केही भिडियोहरू भए चाहिँ हाम्रो देखाउँछ, यहाँ चाहिँ सब्सक्राइबरहरू देखाउँछ, टप 48 आवर्सको देखाउँछ। यहाँ गएर चाहिँ तपाईँले के पनि गर्न सक्नुहुन्छ भने सेटिङमा गएर तपाईँले केही कुराहरू सेट गर्न सक्नुहुन्छ। जनरल, डिफल्ट युनिट्स, तपाईँको इन्कम भयो भने केसमा हुने, युएसडीमा हुने। त्यस्तै गरेर यहाँ चाहिँ विभिन्न अप्सनहरू छ, तपाईँले जे मन लाग्छ त्यसमा राख्दा हुन्छ। अहिले चाहिँ युएसडीमै छ, यो चाहिँ पछि गएर सेटअप गर्दा पनि हुन्छ। च्यानलमा गएर चाहिँ तपाईँले के किवर्ड्स राख्न सक्नुहुन्छ, तपाईँको कन्ट्री कुन हो त्यो कन्ट्री राख्न सक्नुहुन्छ। तपाईँको एडभान्समा गएर चाहिँ हामी के गर्न सक्छौँ, अहिले चाहिँ मेड फर किड अथवा तपाईँको कस्तो टाइपको च्यानल हो यो चुज गर्ने, अथवा तपाईँले जुनसुकै पनि बनाउनु छ भने I want to review every video. I think यो च्यानल कहिलेकाहीँ किडको लागि पनि हुनसक्छ, कहिलेकाहीँ किडको लागि छैन पनि हुनसक्छ। यसमा चाहिँ आवश्यकता अनुसार टिक लगाउनु होला।
त्यसै गरेर ब्रान्डिङ भन्ने छ। यहाँ चाहिँ तपाईँको भिडियो हेर्दा हेर्दा तपाईँको यहाँनिर सब्सक्राइब अप्सन आउँछ। त्यस्तै तरिकाले तपाईँले पनि कुनै ब्रान्डिङ हैन, ट्रेडमार्क अथवा समथिङ कुनै स्टिकर राख्नु छ भने यहाँ गएर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। फिचर एलिजिबिलिटी भन्ने छ। यहाँ गएर चाहिँ के गर्न सक्नुहुन्छ भने केही फिचरहरू छ। यहाँ चाहिँ तपाईँले यहाँ भएका फिचरहरू चाहिँ के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुनेछ। यो चाहिँ टोटल्ली रूपमा के हो त, फ्री एक्टिभ हुने हो। त्यसै गरेर फोन भेरिफिकेसनको लागि पनि यहाँ केही फिचरहरू छ। यहाँ चाहिँ तपाईँले फोन नम्बर सानम्बर सबै कुराहरू भेरिफाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को चाहिँ अपलोड डिफल्ट्स भन्ने छ। यहाँ चाहिँ तपाईँले भिडियो अपलोड गर्दा डिफल्टमा तपाईँलाई केही लेख्नै नपर्दैन होइन, यदि टाइटल राखिदिनु भएको छ टाइटल अटोमेटिक आइहाल्छ। तर यो सबै भिडियोको लागि सुइटेबल छैन। के सुइटेबल छ त भन्दा डिस्क्रिप्सनमा गएर डिस्क्रिप्सन लेख्नुभयो भने यो प्रत्येक भिडियोमा अटोमेटिक आइहाल्छ, तपाईँले कुनै पनि झन्झट पर्दैन। भिजिबिलिटीमा चाहिँ तपाईँले के गर्ने, पब्लिक प्राइभेट अनलिस्टेड जे गर्दा पनि हुन्छ। ट्यागहरू यहाँ आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। एडभान्स सेटिङमा गएर चाहिँ हामीले आदि कुराहरू यहाँबाट चाहिँ गर्न सक्छौँ। त्यसै गरेर कम्युनिटी अन्तर्गत छ हाम्रो। कम्युनिटीमा गएर चाहिँ विभिन्न अप्सनहरू छ होइन, वर्ड्सहरू छ, हामीले के गर्ने कसो गर्ने भन्ने छ। यहाँ चाहिँ तपाईँले जान्नै पर्ने कुरा के हो त भन्दा ब्लक वर्ड्स। यदि तपाईँको युट्युब च्यानलमा भिडियोमा तपाईँले कुनै गलत कमेन्ट गरिदियो भने त्यस्ता के के गलत कमेन्ट्सहरू हुनसक्छ त्यसलाई चाहिँ हामी डाइरेक्ट युट्युबमा के गर्छौँ, ब्लक गरिदिन्छौँ। अथवा के के गलत वर्ड्सहरू छन्, नराम्रो वर्ड्सहरू छन्, यहाँ चाहिँ तपाईँले लेखिदिनुहोस्। कुनै मान्छेले त्यस्ता वर्ड्सहरू तपाईँको च्यानलमा प्रयोग गरेको छ भने त्यो कमेन्ट्सहरू चाहिँ डिस्प्ले हुँदैन, ब्लक भएर जान्छ। त्यसै गरेर ब्लक लिङ्कहरू छ, लिङ्कहरू चाहिँ तपाईँको कमेन्टमा राख्न नपाइने होइन, त्यस्तै कुराहरू छ। त्यसै गरी तपाईँको कमेन्ट्सहरू छ, केही कसरी सेटिङ गर्ने, यसरी चाहिँ तपाईँले के गर्नुहोला, सेटिङ गर्नुहोला। यति गरिसकेपछि तपाईँको फाइनली रूपमा चाहिँ युट्युब च्यानल बनिसकेको छ। अब फेरि के हुनसक्छ भन्दा यदि भिडियो अपलोड गर्नु पर्यो भने अपलोड गर्ने, अथवा यहाँ गो लाइभ भन्ने छ, यदि तपाईँ यहाँबाट पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अपलोड भन्ने छ, यहाँबाट चाहिँ लाइभ जान सक्नुहुनेछ। यो चाहिँ हाम्रो के भयो त बेसिक जानकारीहरू। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई पनि इनेबल गरिदिनु होला। धन्यवाद।